अनिश भट्टराई हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जिज्ञासा राख्नुभएको छ। म चाहिँ अहिले 21 वर्षको भएँ। मैले 18 वर्षको हुँदा शारीरिक सम्पर्क गरेको थिएँ।
हजुर
त्योभन्दा अगाडि म हस्तमैथुन गर्थेँ, तर मेरो छोटो वीर्य चाहिँ स्खलन हुन्थ्यो, छिटो लेख्नुभयो होला। अनि मेरो सेक्स पार्टनरले मलाई नभने पनि उनी खुसी छैनन् भन्ने मलाई थाहा थियो। सधैँ नै 1 मिनटदेखि 2 मिनटमा चाहिँ स्खलन नै भइसक्छ। अहिले चाहिँ म हस्तमैथुन गर्ने गरेको छु, हप्तामा 1 या 2 पटक। छिटो वीर्य स्खलन हुने समस्यालाई कसरी समाधान गर्ने, यसले धेरै चिन्ता दिएको छ। अनि मेरो पहिलेको जस्तो उत्तेजना नै हुँदैन, अलिक कम हुन्छ। अनि मेरो अण्डकोसको छाला अलि तन्केको या भनौँ मुनि झुन्डिएको छ। यसलाई अपरेसन गरेर या थोरै छाला काटेर घटाउन सकिन्छ कि सकिन्न भनेर उहाँले लामो क्वेसन राख्नु भएको छ डाक्टर साहब।
हजुर। पहिले सुरुमा चाहिँ उहाँको अण्डकोशकै विषयमा जानकारी दिउँ।
हजुर हजुर
अण्डकोशको छाला भनेको कहिले खुम्चिने कहिले चाहिँ तन्किने हुन्छ।
हजुर।
यो तन्किनु खुम्चिनुसँग हाम्रो कुनै इस्यु हुँदैन हैन। त्यसले कुनै डिस्कम्फर्ट गरे भने मात्रै त्यसलाई के गर्ने भन्ने कुरा हो, तर सामान्यतया त्यसले डिस्कम्फर्ट गर्दैन र त्यसलाई कुनै औषधि उपचार गरिराख्नु जरुरी पनि छैन, पर्दैन, किनभने त्यो समस्या नै होइन।
अपरेसन गर्न पनि परेन होइन उहाँले। हजुर
किनभने त्यो कहिले वातावरणको तापक्रम अनुसार गर्मी भयो भने तन्किन्छ, जाडो भयो भने खुम्चिन्छ।
हजुर।
अब यो किन हुन्छ त भन्दाखेरि हाम्रो अण्डकोश हाम्रो शरीरको तापक्रमभन्दा 3 डिग्री सेल्सियस जति कम हुन्छ भन्नाले हाम्रो शरीरभन्दा चिसो हुनुपर्छ अण्डकोश। अब त्यसको चिसोपना मेन्टेन हुनुपर्छ, त्यो तात्न दिनु हुँदैन। त्यसले गर्दा बाहिर वातावरणबाट आएको चाहिँ जुन ताप छ त्यो चाहिँ छालाले सोसेर लिनको लागि त्यो कहिले खुम्चिने कहिले तन्किने गर्छ। यो एकदमै नर्मल कुरा हो र त्यसलाई केही गरिराख्नु पर्दैन।
हजुर,
र अर्को कुरा उहाँले उत्तेजना कम छ पनि भन्नुभएको छ।
कम। हजुर
अब उहाँ चाहिँ अविवाहित भन्नुभयो जस्तो लाग्यो मलाई।
हजुर। 21 वर्षको मात्र हुनुहुँदो रहेछ।
हजुर, अब यो बेलामा उत्तेजना हुनु नहुनुको खासै अहिले भनिहाल्न सक्ने अवस्था होइन, किनभने उत्तेजना हुनको लागि त कुनै न कुनै स्टिमुलेसन चाहिन्छ, त्यसको लागि आफ्नो छेउमा पार्टनर चाहियो र त्यो अविवाहितहरूको हकमा सम्भव नहुन सक्छ। भइहालेछ भने पनि त्यसमा कुनै न कुनै तनाव अथवा कुनै न कुनै माइन्ड डाइभर्ट गर्ने अवस्थाहरू आइराखेको हुन्छ। त्यसले गर्दाखेरि उत्तेजना भएन भनेर चिन्ता गरिहाल्ने अवस्था होइन। विवाहपछि पनि यही अवस्था रहिराख्यो भने चाहिँ त्यसलाई त्यसको कारण खोजेर समाधानतिर जान सकिन्छ, चाहे त्यो मनोवैज्ञानिक होस् या शारीरिक हर्मोनजन्य कारणहरू जुनसुकै भए पनि कारण खोजेर समाधानतिर जान सकिने कुरा भयो।
शारीरिक रूपमा आउँछ।
र अर्को कुरा उहाँले 18 वर्षको उमेरमा चाहिँ यौन सम्पर्क हुँदा चाँडै वीर्यस्खलन भयो भन्नुभएको छ। त्यसमा पनि अहिले हामीले यो शीघ्रपतन नै हो भनेर यकिन गर्ने कुनै आधार छैन, किनभने लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदाखेरि चाँडै वीर्यस्खलन हुन्छ, त्यो एकदम नर्मल कुरा हो। र त्यस्तै विवाहभन्दा अगाडिको यौन सम्पर्कमा कुनै न कुनै हिसाबले मनमा प्रभाव पार्ने वातावरण भइराखेको हुन्छ। जस्तो आफूले यौन सम्पर्क गर्ने ठाउँ असुरक्षित जस्तो लागे आउन सक्छ, अथवा आफ्नो पार्टनरले के भन्ने होला, पार्टनरलाई म सन्तुष्टि दिन सक्छु कि सक्दिनँ कि, कुनै चाहिँ नेगेटिभ कमेन्ट गर्ने हो कि पार्टनरले, आफूलाई चाहिँ हिंताबोध गराउने हो कि, जस्ता खालको कुराहरू मनमा खेल्न सक्छ।
हजुर,
त्यस्तै बच्चा बस्छ कि भन्ने डर पनि मनमा आउन सक्छ, या रोग सर्छ कि भन्ने डर पनि आउन सक्छ।
डर पनि भयो। हजुर
यसरी विविध किसिमका कुराहरूले मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने सम्भावना हुन्छ विवाहभन्दा अगाडिको या विवाहभन्दा बाहिरको सम्बन्धमा। त्यस कारणले त्यो अवस्थामा कुनै पनि समस्या आयो भनेर त्यसलाई चाहिँ वास्तविक समस्या हो भन्न चाहिँ सकिँदैन। यो भनेको विवाहित अवस्थामा जुन विवाहित अवस्थामा त कुनै कुनै कुराको चिन्ता हुँदैन नि त, कसैले देख्ला कि कसैले थाहा पाउला कि भन्ने कुराको पनि चिन्ता हुँदैन, अथवा सन्तुष्टि दिन सक्छु सक्दिनँ अथवा रोग सर्छ कि भन्ने जस्ता कुनै पनि किसिमका तनावहरू हुँदैन।
हजुर, भन्ने। हजुर
र त्यस्तो बेलामा पनि यही अवस्था आयो, त्यो पनि पटक पटक भइरह्यो भने त्यो चाहिँ अनि वास्तविक समस्या हो। अब शीघ्रपतनको समस्या भएका व्यक्तिहरू, वास्तवमै शीघ्रपतनको समस्या भएका व्यक्तिहरूले चाहिँ घरमै बसेर गर्ने एउटा एक्सर्साइज छ, किगल एक्सर्साइज भनिन्छ त्यसलाई।
हजुर
अब डिटेलमा चाहिँ अहिले गुगल युट्युबतिर पनि धेरै जानकारीहरू छ। यसमा छोटकरीमा भन्नुपर्दाखेरि मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक खालको व्यायाम गर्नुपर्ने हुन्छ।
हजुर
यो बिहान दिउँसो बेलुका चाहिँ 20-20 पटकसम्म मलद्वार वरिपरिको मांसपेशीलाई खुम्च्याउँदै छोड्दै गर्ने। अब यो चाहिँ नियमित रूपमा गर्दै जानुपर्छ। दिसा पिसाब लागेको बेलामा चाहिँ नगर्नु नै उचित हुन्छ र आफ्नो काम गर्दै गर्दा अथवा हिँड्दै गर्दा या उभिराखेर बसेर जसरी पनि यो गर्न सकिन्छ। यो एकदमै सजिलो छ र सहज छ हैन। यसको लागि समय छुट्याइराख्नु पर्दैन, थकाइ पनि लाग्दैन। त्यस कारणले यो एक्सर्साइज गर्न एकदमै सजिलो भयो हुनाले यो सबैले गर्न सकिने कुरा भयो। र यसले पनि समाधान गरेन भने यसका पछाडि अन्य कारणहरूतिर हामी ध्यान दिनुपर्ने हुन्छ। जस्तो हर्मोन सम्बन्धी कुराहरू हुन सक्छन्।
हजुर।
हर्मोन सम्बन्धी गडबडीहरू छ भने त्यो चाहिँ जाँच गरेर, कुनै गडबडी छ कि छैन जाँच गरेर यदि छ भने त्यसलाई करेक्सन गर्ने औषधि गरेर पनि यो समस्यालाई ठिक गर्न सकिन्छ।
जस्तो उहाँले मेरो पार्टनरलाई चाहिँ मैले खुसी बनाउन सकिनँ भन्नुभयो।
होइन, त्यसमा धेरै कुराहरू आउँछन्। पार्टनर खुसी हुनु नहुनुमा त
पार्टनरले भनेको भन्दा नि उहाँलाई चाहिँ त्यस्तो लागेको थियो।
त्यस्तो लागेको पनि हुनसक्छ। पार्टनर खुसी हुनु नहुनु त्यो समय वीर्य चाँडो स्खलन भएकै कारणले खुसी नभएको भन्न पनि मिल्दैन।
मिल्दैन।
किन भन्दा दुईजनाको बिचमा आपसी अन्डरस्ट्यान्डिङले पनि खुसी बेखुसी भन्ने कुराहरू हुन सक्छन्।
एउटा उमेर पनि भयो होइन, 18 वर्षमै भन्नुभएको थियो उहाँले।
यसमा विविध कुराहरू आउँछन्। पार्टनर सन्तुष्टि हुने नहुने विषयमा चाहिँ यही नै कारणले हो भनेर भन्न गाह्रो छ। तर पनि शीघ्र पतन भइहालेको भनिहाल्न अब जस्तो बिहेभन्दा अगाडि एक या दुईचोटि अथवा केही पटक भनौँ यौन सम्पर्क हुँदाखेरि त्यस्तो किसिमको अवस्था आए पनि त्यसलाई समस्या मानिहाल्नको लागि चाहिँ कुनै पर्याप्त आधार हुँदैन।
अनिश भट्टराईजी, तपाईँको जिज्ञासाको हामीले परामर्श गऱ्यौँ। तपाईँले भने जस्तै त्यो जुन बेखुसी भन्नुभयो त्यो नहुन पनि सक्छ र अहिले तपाईँले आत्तिहाल्नु पर्ने अवस्था पनि रहेको छैन र उहाँले तपाईँलाई एउटा सानो एक्सर्साइज पनि भनिदिनु भएको छ, त्यसलाई पनि तपाईँले गर्न सक्नुहुनेछ घरमा नै बसेर।